दर्शकवृन्द, यो दृश्यलाई हेर्नुहोस् त। यो दृश्य आफैमा कृषि योग्य भूमि देखिन्छ। यो बराहा क्षेत्र नगरपालिका वडा नम्बर 8 सैनिकको यो दृश्य हो, जहाँ यति बेला 400 केबी हाइटेन्सन विद्युत प्रसारणको लागि टावरसँगै तार विस्तार गरिँदैछ, त्यो पनि प्रहरीको घेरामा। दर्शकवृन्द, एक दिन मरेर जानुपर्छ यो धरतीलाई छाडेर, आफूले कमाएको जमाएको सबै कुरा छाडेर। तर पनि हामी मानिस बनाउँदाहरू म एक दिन मर्छु भन्ने कुरा बिर्सिरहेका हुन्छौँ। यस्तै दुःख पनि आफूलाई पर्दा मात्रै महसुस हुन्छ, अरूलाई पर्दा त केवल मुख दर्शक भएर त्यसलाई नियाली मात्र रहन्छौँ। तर यो कुरालाई हामीले नियाल्ने मात्र होइन, महसुस पनि गर्न जरुरी छ। अहिलेलाई यो भिडियो हेर्नुहोस्, आखिर के भएको रहेछ र के कस्तो समस्या आएका रहेछन् त। हामीले यो भिडियो तपाईहरु सामु सम्प्रेषण गरिदिएका छौँ। सम्बन्धित निकायले यसलाई थोरै भए पनि चासोको विषय बनाओस्।
मेयरले आशीर्वाद मागेको होइन आमालाई, आमाले गएर भोट लगाएको है मेयरलाई, यही आमा।
दर्शकवृन्द, यो घर बिना कुमारी लिम्बू बुढी आमाको हो र उहाँ छोरी हुनुहुन्छ।
96को।
यहाँ छोरी हुनुहुन्छ। के भयो अरे आमालाई?
नमस्ते नमस्ते, मेरो नाम इन्द्रकला सुब्बा है। मेरो आमालाई चाहिँ मैले 2 दिनसम्म चाहिँ होइन थमथमाएँ। पुलिस देखेपछि उहाँ चाहिँ डराउनु भयो। अनि नानी यहाँ किन पुलिस आएको भन्नुभयो होइन। आमा होइन उहाँहरूको ड्युटी हो, उनीहरूको कामले भन्दै भने होइन। अब जुन फर्स्ट दिन आउनुभयो, दोस्रो दिन तेस्रो दिन गरेर एकदम पुलिसको गाडी धेर देखेपछि चाहिँ बिचरा अब बाहिर निकालेर राख्छु नि होइन, निकालेर राख्थेँ। आज त रातभरि सुत्नु भएन क्या। अनि आमा किन नसुत्नु, अन्त आमा किन नसुत्नु, नानी ऊ यतै ढकढक गर्दैछ उतै, हामीलाई पुलिसले हेरिसक्यो, भागौँ हामी भागौँ भने होइन।
किन सुत्नु भएको?
अनि होइन आमा होइन भनेर थमथमाउँदा थमथमाउँदै पनि अनि एकदम डरले रातभरि सुत्नुहुन्न, खाना पनि खानुहुन्न, बिरामी नै हुनुहुन्छ।
कति उमेरको बिरामी हुनुहुन्छ?
बिरामी चाहिँ थिएन जुन होइन 96 वर्षको हुनुहुन्थ्यो। यति यति खाना पानी जे होस् मजाले खाइराख्नु भएको थियो। अहिले चाहिँ त्यो पनि खाना छोड्नुभयो क्या, खाना छोडिसक्नुभयो, एकदम डराउनु भएको छ।
भनेपछि उहाँ एकदम डराउनु भयो
अनि अघि चाहिँ के भयो भने म बजार जान्छु, म चाहिँ साथ साथमै हुन्छु नि त। अनि म सौदा गर्नु भनेर बजार हिँडेको थिएँ। अनि म पर मात्र पुगेको थिएँ। अनि एकजना पल्लो घरको आमालाई, बुढी आमालाई हिँड मेरो घर होइन हिँड कि हिँड भन्दै लानुभयो क्या। ऊ पर बाटोसम्म पुग्नु भएछ। अनि मलाई बोलाएर आउँदा दुईपट्टिबाट झन् ठुल्ठुलो गाडी आयो क्या, प्रहरीको ठुल्ठुलो गाडी आयो।
प्रहरीको।
अनि त्यहाँ आएपछि चाहिँ उहाँ हेर्नु न, अनि यसरी हिँड्नुहुन्छ क्या, ग्याङको ग्याङ हिँड्नुहुन्छ। यो देखेपछि एकदम त्रसित हुनुहुन्छ क्या मेरो आमा।
ए, कहाँ हुनुहुन्छ आमा अहिले?
आमा भित्र हुनुहुन्छ। यस्तो आमा हुनुहुन्छ। आमा सन्चो हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो। अहिले 3 दिनको बादमा यति साह्रो भइसक्नुभयो, 96 वर्ष।
कति उमेर पुग्नुभयो अहिले? 96 वर्ष। आमा, के भयो तपाईँलाई डर लाग्छ? प्रहरी पुलिससँग डर लाग्यो? ए, किन त्यस्तै डराउनु हुँदैन त? उहाँहरूले आफ्नो काम गर्नुभएको हो, त्यसरी डराउनु हुँदैन।
रातभरि ढोका ढकढकायो भन्नुहुन्छ,
के भयो पुलिसले के गरेर? केही गरेको छैन है हजुर?
के गर्यो, ढोका ढकढकायो भन्नुहुन्छ क्या।
ए, डराउनु हुँदैन है, त्यस्तो डराउनु हुँदैन। उहाँहरूले काम गर्दै हुनुहुन्छ, उहाँहरूको आफ्नो ड्युटी गर्नुभएको थियो होइन, डराउनु हुँदैन।
अब यस्तो बुढी मान्छेलाई भनेर हुन्छ?
दर्शकवृन्द, अलिकति प्रहरी चारैतिर यति बेला प्रशासनका अब उहाँहरूको आफ्नो काम ड्युटी छ, तर पनि उहाँहरूको यो काम गर्दाखेरि यो आमा चाहिँ यी 96 वर्षकी आमा चाहिँ यहाँनिर त्यो दृश्यहरूले गर्दाखेरि अलिकति त्रसित हुनुभएको रहेछ। मैले यहाँनिर अलिक त्यो बुझेँ होइन।
रातभरि सुत्नुहुन्न,
त्यसैले अब उहाँहरूलाई पनि सम्बन्धित निकायका प्रशासनका व्यक्तित्वहरूलाई पनि अब यो कुरा जानकारी होस्।
खाना पनि छोड्नु भइसक्यो।
कहीँ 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 अझै पनि प्रहरी भन्ने बित्तिकै निकै डराउने व्यक्तिहरू हुनुहुन्छ होइन, सायद त्यही प्रभाव होला उहाँलाई।
उहाँ भनेको पञ्चायतकालको मान्छे हो नि त।
पञ्चायतकालको मान्छे होइन, त्यो त्यस्तो छ। यसलाई पनि सभ्य तरिकाले अलिकति काम अगाडि बढाउनु होला। तपाईँहरूले पनि आफ्नो ड्युटी हो, तपाईँहरूको पनि कुनै त्यस्तो एङ्गलबाट कुनै पनि गल्ती त नहोला, तर अब यो बुढी मान्छेलाई त्यो खालके अलिकति त्रास रहेछ।
सन्चो मान्छे यस्तो बिरामी भइसक्नुभयो।